फर्सी नेटवर्क हेर्नकै लागि।
आकाशैमा उडी जाने हे चरी भन, हे चरी भन।
ढुकुरपानी हाई स्कुल हालेको थिएँ, दुई कक्षासम्म चाहिँ गयो। टिफिनमा भाग्दै ओर्दै कुट्दै ओर्दै भने पठाएँ। अलिकति यो छिप्पिएछ अनि गाउन थालेछ। सर मिसहरूले गाउन लाउँदा रहेछन्, बिस्कुट दिँदा रहेछन्। गयो अनि यसो सर मिस हेऱ्यो, त्यो हम्पाबाट स्वाट निस्क्यो, तलतिर रोड छ अनि टाप 5 दिन आएन घर।
ट्याप
कहिले दमक, कहिले बेलडाङ्गी, कहिले कहाँ कहाँ खोजिनँ यसलाई मैले।
है,
सुन साइले साइले परदेशबाट माउला, सुन साइले साइले कोलामा पानी कलाला। ए कान्छी रानी टारको डाँडै डाँडा, फुलपाती कसले चढायो, माया लाउने माया ल्याउने कान्छी, अब चलो मन रमायो, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको पर हुँदैन। पढ्न आओस्, लेख्न आओस्।
फर्सी नेटवर्क हेर्नकै लागि।
रेडियो अडियोको स्टुडियोमा अहिलेका चर्चित सङ्गीतकार टङ्क बुढाथोकी हुनुहुन्छ, सँगसँगै अहिले ट्रेन्डिङ बोय अशोक दर्जी हुनुहुन्छ, उहाँको पिता के अरे पूर्ण दर्जी हुनुहुन्छ होइन, तिनजना हुनुहुन्छ। के छ हालखबर?
एकदमै ठिक छौँ।
एकदमै दौडधुप छ त है।
अशोकलाई एक दुई दिनको लागि मात्रै हामीले काठमाडौँ ल्याएको हो। सो हाम्रो कामको लागि एकदमै दौडधुपमै छौँ।
किन लिएर आउनुभयो तपाईँले चाहिँ काठमाडौँमा?
अशोकको प्रतिभा गायकी जसरी अहिले भाइरल भयो, मन पराइयो सबैले होइन। अब यो यत्तिकै भाइरल भएर मर्न त दिनु भएन, कोही कसैले त गर्नै पर्ने थियो होइन। अब त्यो मौका हामीमा जुर्यो, डिजे रूपक र ममा जुर्यो जस्तो लाग्छ। र उसको प्रतिभा चाहिँ त्यत्तिकै भाइरल हुँदा हुँदै होइन, ट्रेन्डिङबाट हराएपछि सकिने नहोस् भनेर चाहिँ हामीले उसको एउटा केही चिनारी होस्, उसको पनि एउटा आफ्नै एउटा गीत होस् भनेर चाहिँ रेकर्डिङको लागि चाहिँ काठमाडौँ ल्याएको।
अशोक, इन्टरभ्यू दिँदा अन्तर्वार्ता दिँदा दिँदा त थाकिसक्यो होला नि होइन?
हजुर।
बोला,
बोल्नै झ्याउ लागिसक्यो?
कतिवटा इन्टरभ्यू दियौ? कति?
गन्दै हो मनाउनै?
पाँच
5वटा अन्तर्वार्ता मात्रै होला त, होइन होला?
होइन,
पाँचवटा धेरै
बिर्सिन्छ नि।
बा
पहिलोचोटि आएको हो अशोक के अरे काठमाडौँमा? कस्तो लाग्यो तपाईँलाई काठमाडौँ?
ठिकै लाग्छ।
ठिक लाग्यो? तपाईँले टङ्क दाइलाई चाहिँ कहाँ भेट्नुभयो?
उता
कहाँ
उता
स्टुडियोमा मलाई एकैचोटि अशोकले घरमा भेटेको हो काठमाडौँ आएपछि।
है? अशोकले त एकदम राम्रो गाउनुहुन्छ भन्ने चर्चा सुनेको छु नि मैले। अशोक, गीत सुन्न मिल्छ?
गाइदेऊ त।
आकाशैमा उडी जाने मन बिनाको धन ठुलो कि धन बिनाको मन, धन बिनाको मन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, हे चरी भन, दुनियाँलाई लिइहाल्ने त आकाश पनि भन्, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई लिइहाल्ने त आकाश पनि भन्।
यो भर्खरै कम्पोज गरेको गीत हो तपाईँको आफ्नै टङ्क?
यो भर्खरै भन्दा पनि धेरै अघिको कम्पोजिसन हो मेरो यो होइन, मेरो यो प्रोजेक्ट हो।
उहाँ कसले हो गीत गाएको?
तर अब अहिले अशोकसँग काम गर्नको लागि जुर्यो यो गीत चाहिँ।
उहाँको
अशोकलाई चाहिँ यो गीत रेकर्डिङ गर्नलाई अलिक हतार भएन टङ्क सर?
अगाडि उता हेर्नु अशोक, यो हतारभन्दा यो रेकर्डिङ गर्ने समय नै होइन एक त। उसको गीत रेकर्डिङ भन्नाले उसको लजिकली ट्र्याकमा जुन आउनुपर्ने हो त्यसरी आउँदैन। उसले ट्र्याकमा गीत गाउने उमेरै भएको छैन, ऊ गाउन सक्दैन पनि अहिले। तर अब यो जुन उसको भोकल मन पराइएर जुन हामी सबैले यो आज भइरहेको छ नि, यो त्यतिकै त मर्न दिनु भएन नि त। म एज ए टेक्निसियन पनि 10 वर्षको मैले यो साङ्गीतिक केरियरमा हजारौँ गीतहरू बनाइसक्दा, नेपालका लगभग सबै गायक गायिकाहरूको गीत रेकर्डिङ गरिसक्दाखेरिको एउटा टेक्निकल अनुभव जुन छ, त्यो चाहिँ टेक्निकल अनुभव मात्र अशोकको स्वरका लागि मैले युज गरेको। उसले एकदमै तालमा गाउने, एकदमै सुरमा गाउने होइन, तर त्यसलाई टेक्निकली मैले चाहिँ आउटपुट गरेर एउटा उसको चिनारी बनाउन खोजेको।
अशोकको लागि टङ्क गडफादर जस्तै भयो होइन? गीत रेकर्ड गरिदिनु भयो, ल्याइदिनु भयो, यहाँसम्म ल्याइदिनु भयो, उहाँलाई विभिन्न मिडियाहरूले चाहिँ एकदमै हाइलाइट गरिदिनु भएको छ होइन, प्रचार प्रसारमा ल्याइदिनु भएको छ।
हजुर,
उहाँलाई चाहिँ अब शिक्षा दीक्षा दिने होइन, पढाउने, अब त्यो किसिमको स्कुलिङ गर्ने, सङ्गीतको गर्नेतिर सोच्नु भएको छ कि गीत मात्रै रेकर्ड गर्ने?
एकदम एकदमै यो अब यो त मैले भने उसको एउटा चिनारीको लागि मात्रै हो यो हामीले गर्न लागेको प्रोजेक्ट गीत। यसपछिको अब उसको गीतहरू आउन अब धेरै पछि लाग्न सक्छ, किनभने हामीले उहाँसँग हाम्रो अशोकको लागि सबै म्युजिकल कन्ट्र्याक्टहरू गरिसकेका छौँ। कहिले गीत गाउने, कसरी गाउने, कस्तो गाउने, सबै कुरा हुन्छ नि म्युजिकल क्रियाकलापहरू, र उसलाई कहाँ पढाउने, कसरी पढाउने म्युजिकली, त्यो हामीले हेरेका छौँ। हामीले खास त स्कुल पनि हामीले गर्ने भनेका थियौँ, तर उसलाई एउटा स्कुलले, कुन स्कुल भन्नुभयो, उर्लाबारीको एउटा स्कुलले चाहिँ बोर्डर्सले चाहिँ उसलाई पढाउने भनेपछि चाहिँ हामीले स्कुलिङ चाहिँ उहाँहरूलाई नै दिन्छौँ होइन।
उर्लाबारी बुडसले
तर अरू कुराहरू चाहिँ केयर गर्ने कुराहरू हामी लगायत तपाईँ हामी सबैले
अझ यहीँ बसेर सङ्गीत सिकाएको भए त अझ राम्रो हुन्थ्यो होला नि।
अब यहाँ लिएर सबै अब ठ्याक्कै राखिहाल्न पनि गाह्रो छ, किनभने मसँग डिजे रूपक पनि हुनुहुन्छ यो प्रोजेक्टमा, म एक्लैले होइन। सो अब डिजे रूपक उहाँ हुनुहुन्छ, उहाँ परिवार पनि हुनुहुन्छ बुवाहरू। अब उहाँ पढ्दाखेरि चाहिँ अशोक मात्र नभइकन अशोकसँग उहाँका दुईजना बहिनीहरू पनि पढ्दै हुनुहुन्छ त्यही स्कुलमा पढाउँदै, आज एडमिसन पनि भइसकेको छ।
आज एडमिसन बोर्डिङमा नि।
र त्यो कारणले गर्दाखेरि अशोकले गर्दाखेरि आज उसको बहिनीहरूले पनि पढ्ने एउटा अवसर यो प्रतिभाले गर्दा पाइरहेको हुनाले हामीले ठ्याक्कै अशोकलाई काठमाडौँ ल्याइहाल्न उचित होला जस्तो लागेन। केही समय
त्यहाँ चाहिँ सङ्गीतको स्कुलिङ चाहिँ कसरी हुन्छ त त्यसो भए?
अब खास अहिले सङ्गीतको स्कुलिङ भन्दा पनि उसलाई सङ्गीतै गराइहाल्नुपर्ने, त्यस्तो गराइहाल्नुपर्ने केही छैन। एउटा गीतहरू गाउने एउटा माहौल हामी स्कुलमा बनाइदिन्छौँ भन्छौँ। र सबैभन्दा पहिला उसले देखिराख्नु भएको छ उसको एउटा यो बानी व्यवहार असल मान्छेमा हुन्छ नि बनाउन, डिसिप्लिन चाहिँ स्कुलबाट सिकाइसकेपछि चाहिँ
अशोक खासमा एकदम चकचके हो तपाईँ एकदम चकचके हो? यो पहिलादेखि चकचके हो अशोकको बाबा, तपाईँ के भन्नुहुन्छ?
सिधा
हजुर, चकचके नै हो।
यो पढाइ चाहिँ अशोक पढ्नुहुन्छ कि पढ्नुहुन्न पहिला?
पहिला यसलाई मैले स्कुल हालेको थिएँ कि ढुकुरपानी हाई स्कुल हालेको थिएँ, 2 कक्षासम्म चाहिँ गयो, टिफिनमा भाग्दै ओर्दै कुट्दै ओर्दै भने पठाएँ। अलिकति यो छिप्पिएछ अनि गाउन थालेछ, सर मिसरले गाउन लाउँदा रहेछन्, बिस्कुट दिँदा रहेछन्। अनि त्यो ग्राउन्डमा चाहिँ होम पाइप राखेको छ ठुलो, यस्तो टाउको नठोकिने नि फुच्चा फुच्ची त्यो वालमा चाहिँ ती गयो। अनि यसो सर मिस हेऱ्यो, त्यो होम पाइपबाट स्वाट्ट निस्क्यो, तलतिर रोड छ अनि टाप।
ट्याप
अनि 5 दिन आएन घर।
हो र?
5 दिन 10 दिनमा मैले खोजेर ल्याएर स्कुल जाइदिएन बाबा भनेर म काममा जान्थेँ, घरमा हुँदैन।
अशोक तपाईँ कहाँ जानुहुन्थ्यो त्यो स्कुलबाट भागेर?
भाग्दिनँ थिएँ,
अनि यो रूपक भाइले भेटेपछि चाहिँ अनि उहाँले फेसबुकमा हाल्नुभएछ, अनि मलाई देखाएको थियो फेसबुक।
कोही कोही बेला टिफिन बेलासम्म पढ्थेँ, अनि खाजा खान चाहिँ
ए
अनि त्यहाँदेखि मैले रूपक भाइलाई र उहाँलाई जिम्मा दिएँ।
हो अशोक, तपाईँ एकदम बदमास भएर भाग्नु भएको थियो। कहाँ भाग्नु भएको थियो भन्नुहोस् त?
कहाँ भएको थियो अशोक? कहाँ मेला
अनि यता पनि गरोस् उता पनि गरोस्, मेरो आशा चाहिँ त्यही छ।
5 दिनसम्म कहाँ कहाँ गएछ तपाईँ?
तपाईँको 5 दिन त होइन, 3 महिनामा अस्ति चारालीबाट ल्याएको मैले, योभन्दा 1 महिना पछाडि अगाडि 3 महिनामा भेटेर ल्याएको यसलाई मैले।
छोरा 3 महिनापछि भेट्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
ए कस्तो लाग्यो लाग्यो मुटु त के भयो भने, कहिले दमक, कहिले बेलडाङ्गी, कहिले कहाँ कहाँ खोजिनँ यसलाई मैले, तर चाराली जाने बुद्धि चाहिँ आएन मेरो।
है, चारालीमा भेटेर घर लिएर आउनु।
पछाडि अनि मैले
अशोक के गरी खानुहुन्थ्यो, के कसरी तपाईँ हिँड्नुहुन्थ्यो भन्नु त? कहाँ कहाँ जानुभयो तपाईँ?
म चारली, सुरुङ्गा, मिलडाँडा, दमक, बेलरागी।
अनि तपाईँलाई खाना चाहिँ कसले दिनुहुन्थ्यो?
खाना के खान्थ्यौ?
खानाको कुरा त छुट्टी नि,
खाना अनि तिमी कहाँ सुत्थ्यौ?
कसले राख्नुभयो तपाईँलाई भन्नु त?
ठुलो मम्मीकोमा सुतिहाल्छु,
हजुर
यता माइकमा
ठुलो मम्मीकोमै सुत्छु
हो र?
नखेला न,
अनि तपाईँले गीत चाहिँ कहिले गाउन थाल्नु, कहाँबाट थाहा पाउनु गीत सिक्नुभयो भन्नु त?
सानैदेखि।
कसरी चाहिँ गीत गाएको सुन्नुभएको थियो अथवा कहाँबाट थाहा पाउनुभयो तपाईँले गीत गाउनुपर्छ भनेर चाहिँ?
मैले आफै नमस्ते भन्दा हुन्छ।
नमस्ते भनेर हुँदैन नि, अशोकले त यति राम्रो राम्रो गीत गाउनुहुन्छ भन्ने सुनेको थिएँ होइन?
एक दुईवटा गीत गाइदिने अशोकले।
एक दुईवटा गीत सुन्नु न त्यो,
मर्ने कसैलाई
अलि राम्रो माइकमा फोकस गरेर।
सिधा राम्रो।
सुन साइले साइले परदेशबाट माउला, सुन साइले साइले कोलामा पानी कलाला, सुन साइले साइले गाउँहरूको तस्बिर जलाला, सुन साइले साइले चलेसको टेसी रमाउला।
घरमा चाहिँ गीत कहाँबाट सुन्थ्यो बाबुले?
आफै
खोइ अब घरमा रेडियो पनि थिएन, टिभी पनि थिएन, मोबाइल पनि थिएन, कसरी जानु के गरी जानु त्यो पनि थाहा छैन।
हजुर
अनि स्कुलमा नि गाउँछ अरेको गीत गाउँछ अरे भनेको सुन्थेँ। अनि कहिले बेलडाङ्गीमा रुमाल ओछ्याएर बसेको छ अरे भनेको सुन्थेँ, कहिले दमकमा छ अरे पुरानो सब्जी ल्याउनु भन्थे, कहिले नयाँ सब्जी ल्याउनु भन्थे।
के
अनि त्यत्तिकै त्यत्तिकै बिलासिएको थियो, म त माया मारेको थिएँ।
छोरालाई माया मार्नु।
अनि झन् यो भाइले फेसबुकमा हालिदिनु भएछ क्या, हालिदिनु भएछ। अनि बेलडाङ्गी मासु किन्न आइरहेको थिएँ। अनि एउटा भाइले बोलाएर यस्तै उसमा स्टुडियोमा बोलाएर अनि फेसबुक देखायो। अनि तिम्रो छोरो चारलीमा छ भने। अनि गएँ नि घरमा आएर गएँ, 3 महिनामा खोजेर ल्याएर
ओहो अशोक, अब फेरि घरबाट जानुहुन्छ कि पढ्नुहुन्छ तपाईँ?
अब के
पढ्छु पढ्छु।
अब पढ्ने? ठुलो भएपछि तपाईँ के बन्न मन छ तपाईँलाई? हजुर,
गायकार
गायकार बन्नुहुन्छ? ओके, फेरि अर्को एउटा गीत सुनाउनु त अशोकको।
सुन साई
अर्को
सुन साइले त तपाईँको
ए कान्छी रानी
राम्ररी
ल
ए कान्छी रानी ठारको डाँडै डाँडा फुलपाती कसले चढायो, माया लाउने माया ल्याउने कान्छी अब चलो मन रमायो, मर्ने कसैलाई रहर हुँदैन तर नमरेको पर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ मान्छे नमर्ने।
एकदमै स्टुडियोमा आइदिनु भयो टङ्क सर होइन? तपाईँले एउटा प्रतिभालाई एउटा गीत गाउने मौका दिनुभयो।
अब के नमस्ते भन्दा गले नि त।
एकछिन गल्यो
एकदमै यसबाट थाहा हुन्छ कि अशोक एकदमै चकचके छ होइन, क्रिएटिभ पनि छ।
होइन। यस्तो भयो एकदमै यति धेरै चकचके त होइन होला बिचरा, तर हिजोबाट मिडियामा मैले जब दिन थालेँ होइन, लगभग अब यति धेरै इन्टरभ्यू यति सानो बच्चाले यति धेरै बोलिरहँदाखेरि पनि उसको आज रेकर्डिङ थियो साँच्चै भन्ने भने रेकर्डिङमा पनि त्यति उसको आफ्नो बेस्ट दिन सकेनन्। अब त्यो भएर मैले प्रेसर गर्ने पनि कुरा भएन होइन। मात्र अघि पनि मैले भने उसको स्वर राम्रो छ, अहिले गीत गाउनु उमेर होइन यो, तर टेक्निकली मैले आउट गर्दाखेरि चाहिँ केही अलिकति डिफ्रेन्ट होला, गीत बनाएर निकाल्ने प्रयासमा चाहिँ हो म।
ओके, कस्तो राम्रो काम गर्नुभएको छ। अशोकलाई एकदमै उज्जवल भविष्यको शुभकामना। धेरै पढ्नु तपाईँ है,
thank you भन।
Thank you.
धेरै पढ्नु होला, बाबालाई अब दुःख नदिनु होला, तपाईँ पनि
नमस्ते, यो भिडियो हेरेर लाइक गरिदिनु होला, कम गरिदिनु।
अन्तिममा यहाँबाट भन ल, यहाँबाट
नमस्ते, यो भिडियो हेरेर लाइक गरिदिनु होला, कम गरिदिनु होला, धन्यवाद। मन पऱ्यो
बाबालाई दुःख नदिनु होला, बाबाले पनि एकदम माया गर्नु होला। पूर्ण सरलाई पनि धन्यवाद।
आज हामीले पशुपति लगाएको थियौँ, यो माला लगाइदिएको होइन, अनि घुमाउनु लगाएको थियौँ।
टोकेरै सक्न आँट्यो।
टोकेर हेर्नु फुटाउनु नफुटाउनु अशोकले भगवान्सँग आँखा चिम्लेर अशोकले मागिरहेको थियो।
यो त भगवान्को माला हो नि।
अब
के अशोकले के माग्यो भगवान्सँग?
पढ्न आओस्, लेख्न आओस्।
Thank you so much है, thank you so much.
thank you so much.
Farsi network हेर्नकै लागि।